फेरि लगातार तीनवटा कम्पनीको आइपिओ खुल्दैछ। एउटा कम्पनीको नाम रहेको छ मिड सोलु हाइड्रो पावर कम्पनी भने अर्को कम्पनीको नाम रहेको छ Sonapur minerals and oil limited र अर्को कम्पनीको नाम रहेको छ भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड। यी तीनैवटा कम्पनीहरूमध्ये मिड सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको छ भने यी दुईवटा कम्पनीहरूले अहिलेसम्म हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेका छैनन्, तर अब छिटो नै गर्नेछन्। यी तीनैवटा कम्पनीहरूमध्ये सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको आइपिओ हामीले 100 रुपैयाँमा भर्न पाउँदैनौँ, किनभने यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रिमियममा आइपिओ निष्कासनमा ल्याउँदैछ। हामीले यस भिडियोमा यी तीनैवटा कम्पनीहरूले कहिलेदेखि आइपिओ निष्कासनमा ल्याउँदैछन्, कति कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँदैछन् र यी तीनैवटा कम्पनीहरूको आइपिओ हामीले कति कति रुपैयाँमा भर्न पाउँछौँ र यी तीनैवटा कम्पनीहरूलाई कुन कुन रेटिङ प्राप्त भएको छ र यी तीनैवटा कम्पनीहरूको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुन कुन क्यापिटल रहेको छ आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। हामीले सबभन्दा पहिला कुरा गर्नेछौँ मिड सोलु हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि भादो 28 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यको दरमा 6,21,17,200 रुपैयाँ बराबरको 6,21,172 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युवा रेटिङ BB+ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको बारेमा। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ जुन जुन साथीहरूले यस कम्पनीको आइपिओमा अहिलेसम्म आवेदन दिनुभएको छैन भने भादो 26 गतेसम्म मात्रै टाइम रहेको छ, अहिले नै आवेदन दिनुहोला, नत्र छुट्न पनि सक्छ। अब यस कम्पनीले यो आइपिओ बाँडफाँड गरेर फेरि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 137 रुपैयाँ 58 पैसा प्रिमियम मूल्य थप गरी प्रति सेयर कुल 237 रुपैयाँ 58 पैसाको दरले 96,86,412 किता सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई IRN BBB- issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले असोज 17 गतेसम्म आवेदन दिन सक्नेछन् र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले असोज 2 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले अब यो आइपिओ बाँडफाँड गरेर फेरि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 17,21,25,000 रुपैयाँ बराबरको 17,21,250 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई IRN BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। अब हामी कुरा गर्नेछौँ यी तीनवटा कम्पनीहरूले कहिलेसम्म आइपिओ निष्कासनमा ल्याउँछन् यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि मिड सोलु हाइड्रो पावर कम्पनी लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरि नै सकेको छ। अनि बाँकी रहेको यी दुईवटा कम्पनीहरूले पनि अझ 3 हप्ताको भित्रमा हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासनमा ल्याउनेछन्।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।